पिएम कपमा यस्तो कहिले पनि भएको थिएन होला, फर्स्ट टाइम होला जब लुम्बिनी चाहिँ यस्तो अगाडि आइरहेको छ। फेरि गेम चाहिँ लुम्बिनी प्रदेशमै छ, त्यो भएर पनि लुम्बिनी अलिकति अगाडि आइरहेको छ। धेरै खुसी लागिरहेको छ। देव खनालले लुम्बिनीको प्रतिनिधित्व गरिरहेका छन्। विभागीय टोलीलाई पनि लुम्बिनीले परास्त गर्न सफल भएको छ। पोइन्ट टेबल हेर्नु सर र हजुरहरूले पोइन्ट टेबलमा 1 नम्बरमा पुलिस छ, 5मा 5 गेम जितिरहेको छ भने 2 नम्बरमा त्रिभुवन आर्मी क्लब छ जसले 5मा 4 गेम जितिरहेको छ भने तेस्रो नम्बरमा विभागीय टोली एपिएफलाई पछार्दै लुम्बिनी प्रदेश चाहिँ 5मा 4 गेम जित्दै तेस्रो नम्बरमा छ भने विभागीय टोली एपिएफ चाहिँ 5मा 3 गेम जित्दै चौथो नम्बरमा छ। त्यसै गरी गण्डकी, कोशी अनि मधेस अनि गर्दै लास्टमा चाहिँ कर्णाली, सुदूरपश्चिम आएको छ। डे 8 र 9 को कुरा गर्दा लुम्बिनीले दिएको हिजोको दिनमा लुम्बिनी भर्सेस गण्डकीको म्याच भएको पनि लुम्बिनीले जित्यो, सजिलैले जित्यो। अनि आजको दिनमा मधेस भर्सेस लुम्बिनी भएको गेममा पनि मधेसलाई लुम्बिनीले 158 159को टार्गेट दिएको थियो। मधेसलाई 75 रनमा जो टिममा पवन सराफ, अनिल शाह जस्तो प्लेयरहरू छ त्यो टिमलाई पनि लुम्बिनीको रमेश कुर्मी जस्तो खतरा स्पिनर, अजय चौहान, अब लुम्बिनीको हरेक स्पिन डिपार्टमेन्ट, देव खनाल स्वयंले बलिङ गर्छन्, मृणाल गौतम भयो अनि अर्को सुदर्शन लगायत धेरै स्पिनर अट्याक छ लुम्बिनीसँग र स्पिन अट्याकको जालमा 75 रनमा ढेर गरिदियो मधेसको त्यस्तो ब्याटिङ लाइनलाई। अर्को म्याच कुरा गर्ने हो भने एपिएफ र नेपाल आर्मीको म्याच थियो जसमा आर्मीले एपिएफलाई 141 रनको टार्गेट दिएको थियो एपिएफले आर्मीलाई भने 141 रन चाहिँ आर्मीले 3 विकेटले म्याच जित्यो, 145 रन बनायो। बनाउने क्रममा रोहित शर्मा, ए सरी रोहित पौडेल, आसिफ शेख कोही पनि चल्न सकिरहेको छैनन्। उतातिरबाट आर्मीतिरबाट चाहिँ 145 रन चेस गर्यो। अनि अर्को चाहिँ पुलिस र सुदूरपश्चिमको गेम थियो। अनि पुलिस र सुदूरपश्चिमको गेममा चाहिँ पुलिसले दिएको 160 रनको लक्ष्य सुदूरले पछ्याउने क्रममा सुदूर 100 रनमा अल आउट हुँदै पुलिसले जति खेल्यो 5मा 5 गेम जित्न सफल भएको छ। यसै गरी डे 8 र 9 को पिएम कपको अपडेट चाहिँ सर हेर्दाखेरि पोइन्ट टेबलमा लुम्बिनी चाहिँ मतलब अहिलेको यो सिजन हेर्दा लुम्बिनीले आफ्नो क्षेत्रमा आफ्नो होम ग्राउन्डमा भएर पनि धेरै राम्रो राम्रो टोलीलाई, मधेसलाई, बागमतीलाई अनि अरू विभागीय टोलीलाई पनि प्रतिस्पर्धा एकदम दिएर 5मा 4 गेम जितिरहेको छ। आशा गरौँ लुम्बिनी टप 4मा फिनिस गर्नेछ र अगाडि अलिकति सेमिफाइनल राउन्डहरूमा पनि राम्रो गेम देख्न पाउनेछौँ। किन भन्दा विभागीय टोली बाहेक अरू प्रदेश स्तरीयले राम्रो गरेको पनि हेर्न चाहिँ मजै आउँछ। अनि अब ओभरअल ब्याटिङ बोलिङको कुरा गर्दा चाहिँ ललित राजवंशी 5वटा विकेट पाइरहेको छन् लगातार 3वटा म्याचमा। फर्स्ट म्याचमा 6 विकेट, सेकेन्ड म्याचमा 5 विकेट अनि र आज सुदूरसँगको गेममा पनि उनले आज 6 विकेट पाए। भन्नुको अर्थ उनले 3वटा म्याचमा 15 विकेटभन्दा धेरै 16-17 विकेट पाएका छन् र उनको पिएम कप बवालै बेस्ट गइरहेको छ। आजको गेम हेर्दाखेरि चाहिँ खत्रै थियो। लुम्बिनी भर्सेस मधेस, प्रदेशको दुईवटै सबैभन्दा स्ट्रङ टोली, एपिएफ भर्सेस आर्मी, अब के चाहियो एपिएफ र आर्मी। अनि त्यसै गरी दिपेन्द्र सिंह ऐरी यतातिर क्याप्टेन भने उताको सुदूरपश्चिम दिपेन्द्र सिंह ऐरीको साइड। आजको राइभलरी डे 9 को एकदमै इन्ट्रेस्टिङ थियो। अब डे 10 को राइभलरी, भोलिको राइभलरी पनि खतरा खतरा हुनेछ। तिनवटै भेन्यूमा गेम छ। अझै अब छ पिएम कप सकिने भनेको कहिले अरे 17 मार्चदेखि 7 अप्रिलसम्म होइन, नै 9 मार्चदेखि 29, 9देखि 29सम्म हो। 9देखि चलेको आज 17 गयो, आज 8औँ 9औँ दिन गयो, अझै 29 भनिसकेपछि अझै आधी टुर्नामेन्ट अझै बाँकी छ। एकदम मजा आइरहेको छ पिएम कपबाट। नेसनल स्तरीयका प्लेयरहरूले ब्याटिङ चलिरहेको छैन, तर बोलिङमा भने कुशल मल्ल, ललित राजवंशी, सागर ढकाल चाहिँ स्पिन अट्याक चाहिँ खत्रै छ। रमेश कुर्मी जस्तो तल्लोतिरबाट यङ्स्टरहरूले पनि आफ्नो दबदबा फैलिरहेका छन् भने लुम्बिनी प्रदेशबाट चाहिँ खत्रै के लुम्बिनी प्रदेशका खेलाडीहरू अरू अरू टिममा भएको जो विभागीय टोलीमा भएको शाह आलमहरू भयो, लुम्बिनी प्रदेशको चाहिँ धावा बोलिरहेको छ। कुशल मल्ल भयो, कुशल भुर्तेल भयो, ब्याटिङ बोलिङ अलराउन्ड खत्रै खत्रै मजा आइरहेको छ। बवाले बवाले पिएम कप डे 10 को फेरि भिडियोले आउनेछ।
Stay tune. धन्यवाद।